ओके, यदि तपाईँहरू पनि स्वस्तिमा खड्काको एकदमै ठुलो फ्यान हो र तपाईँहरूलाई उहाँको एक्टिङ एकदम धेरै मनपर्छ भने अहिले फेरि एउटा स्वस्तिमा खड्काको एउटा नयाँ मुभी आउनु गइरहेको छ, जुन मुभीको नाम हो लाली बजार है। र यो फिल्मको पोस्टरहरू हेर्ने बेला चाहिँ के फिल भइरहेछ भन्दाखेरि चाहिँ अब इन्डियाको त्यो आलिया भट्ट छ नि, उहाँकै कपी गरेको टाइपको फिल भइरहेको छ। अब यसको मुभीको टिजर हेरिसकेपछि थाहा हुन्छ यता कस्तो हुन्छ होला भनेर। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु है, स्वस्तिमा खड्काको एक्टिङ चाहिँ एकदम धेरै टप नचकै छ। सो मुभी चाहिँ कतिको कपी होला नहोला त्यो चाहिँ यहाँ हेरेर थाहा पाइहाल्छ है त। सो एनिवे, 1 2 3 गो।
बन्दुकै फेरिकन आउनुभयो त राजा। पड्कन त पड्किन्छ नि।
पड्काइहाल्यो त। ओके, टलजुङ भर्सेस
म तिमीलाई यहाँबाट छिट्टै नै भगाएर लिएर जानेछु अनि तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर लगाएर सधैँका लागि तिमीलाई आफ्नो बनाउनेछु।
I know, यसरी नै बेच्ने हो। लुक्स वाइज गुड है।
राजा साहेबलाई तेरी छोरी मन पर्यो। छोरीको नत्थीको मोल कति राखेकी छेस?
आफ्नी छोरी गर्न कसैले बेच्छ? यो त राज साहब गर्न चढाउने प्रसाद हो।
नत्थीको उमेर पुगिसकेपछि राजा साहेबलाई खबर गर्नु।
नत्थीको उमेर पुगिसकेपछि कुरो गर्छ त। लुक्स वाइज गुड यार। वैशाख 18 फर्स्टमै। ओके गाइस, मैले अघि चाहिँ यो अब आलिया भट्टको त्यो गाङ्गुबाई मुभीको कपी भनिरहेको थियो, त्यो चाहिँ I was totally रङ है। मुभीको टिजर हेर्ने बेला चाहिँ अर्कै टाइपको देखिरहेको छ र हेर्ने बेला चाहिँ यो फिल्म चाहिँ कुनै एउटा कम्युनिटी भनौँ, कुनै एउटा चिजको माथि चाहिँ बेस गरेर आधार गरेर बनाएको एउटा फिल्म होस् लागेको छ। एन्ड हेर्ने बेला पनि एकदम राम्रो देखिरहेको छ है। स्वस्तिमा खड्का र अर्को हाम्रो मेन लिड एक्टर छ, उहाँको एक्टिङ पनि एकदम धेरै राम्रो छ र स्वस्तिमा खड्काको पनि एक्टिङ चाहिँ यो फिल्ममा टप नचको देख्छ जस्तो लागिरहेको छ। झन् त्यसको माथि यो फिल्म चाहिँ कुनै एउटा टपिकको माथि चाहिँ बेस गरेर बनाएको छ, त्यो चाहिँ एकदम राम्रो लागेको छ है। अब फिल्म हेरिसकेपछि थाहा हुन्छ खास के होला, खोइ उमेर पुगेपछि चराउने समथिङ के न के कुरा गरिरहेको थियो। एन्ड ब्याकग्राउन्ड स्कोर, सिनेमाटोग्राफीहरू पनि एकदम राम्रो देखिरहेको छ है। अब फिल्म हेरिसकेपछि थाहा हुन्छ फिल्म कस्तो हुन्छ होला भनेर। टु बी अनेस्ट मलाई चाहिँ यो लाली बजार मुभीको टिजर चाहिँ एकदम धेरै मन पऱ्यो, तर यसको अब पोस्टर हेर्ने बेला चाहिँ अलिकति।